नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम। विश्वभरबाट यो युट्युब च्यानल सृजना समृद्धि हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा झैँ यहाँहरूमा आज उपस्थित भइसकेकी छु आजको प्रस्तुति लिएर। आजको प्रस्तुतिमा चाहिँ आदरणीय स्रष्टा, सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजनप्रसाद न्यौपानेज्यूका प्रेमिल श्रृङ्खलाबद्ध रचनाहरू। यिनै श्रृङ्खलाबद्ध रचनाहरू सुनाउने क्रममा आज हामी पुगिसकेका छौँ 218औं श्रृङ्खलामा। 218औं श्रृङ्खलामा पुगेर कविज्यूले प्रेम हो कि माया हो हाम्रो भन्ने शीर्षक राखेर यसरी सृजना अगाडि बढाउनुहुन्छ। मन्दिरा, हुन त जिन्दगी नै प्रश्नै प्रश्नको सङ्गालो हो। जिन्दगीकै परिभाषा छैन भने जिन्दगीले अरू प्रश्नको उत्तर के देला र? तैपनि मन्दिरा, सोध्न मन लागेको छ मलाई, हाम्रो सम्बन्ध माया हो कि प्रेम भनेर। खै मन्दिरा, म त तिमीलाई गर्दा गर्दै प्रेम गर्न थालेछु। गुलाफलाई काँडाले सुरक्षा दिए जस्तै म आफै पो तिम्रो संरक्षक जस्तो भएछु। थाहा छैन प्रिय, माया पहिले गरे कि प्रेम पहिले गरे मैले। माया त स्वार्थी हुन्छ भन्थे भन्नेहरू, स्वार्थ नपुगुन्जेल प्रिय हुन्छ, स्वार्थ पुरा भएपछि खल्लो हुन्छ रे। मायामा सम्बन्धको चर्चा गरिन्छ रे, लेनदेनका कुरा हुन्छन् रे, विश्वासमा सङ्कट आइलाग्छन् रे। यस्तै यस्तै हो सुनेको। मन्दिरा, मन्दिरा भन त मलाई, तिमी मलाई माया गर्छौ कि प्रेम? थाहा छ तिमीलाई, प्रेम त सुन्दर हुन्छ रे, निश्चल र भावनात्मक हुन्छ रे। प्रेम गर्न त नाता सम्बन्ध केही चाहिन्नन् रे, जसले जति डाह गर्यो उति बढ्छ रे। प्रेममा पागल भएपछि मायाको उन्यु टुसाउँछ रे, ढुङ्गामै भगवानको बास हुन्छ रे, न स्वार्थ न लेनदेन। हो मन्दिरा, हो मन्दिरा, हाम्रो प्रेम माया हो कि प्रेम चाहिँ माया हो? बादल र वर्षा जस्तो, शीत र तुसारो जस्तो, घाम र न्यानो जस्तो, बसन्त र पालुवा जस्तो, खै खै बुझिन मैले त प्रिय, आफैले आफैलाई जस्तो। हो मन्दिरा, माया त सिन्दुर पोते र लगन गाँठोसँग पनि लगाउँछ रे साइनो, बाध्य बनाउँछ रे संकेत देखाउन। तर खै त प्रेम, तर खै त प्रेम, प्रेम त सद्भाव हो, निस्वार्थ निश्चल माया हो, जुनी जुनीसँगै हुने बाचा कसम हो प्रेम, तिमी र मेरो जस्तै हो, जुनी जुनीसँगै हुने बाचा कसम हो प्रेम, तिमी र मेरो जस्तै भन्दै आदरणीय स्रष्टा राजनप्रसाद न्यौपानेज्यूले आजलाई कलम यहीँ विश्राम लिनुभएको छ। आजको यो सृजना र प्रस्तुति यहाँहरूमाझ राखिसकेकी छु। कस्तो भयो अवश्य पनि प्रतिक्रिया दिनुहोला र यो मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट सबै सबै गरेर धेरैभन्दा धेरै साहित्यिक मनहरूसम्म पुर्याइदिनुहोस्। यहाँहरूमाझ अनुरोध गर्दै आजको यो प्रस्तुति यहीँ बिट मार्ने यहाँहरूसँगै अनुमति लिँदै म पनि बिदा हुन्छु। यहाँहरूकै साहित्य र सञ्चार जगतकी साथी सरस्वती गौतम। हस् त बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।